जब भुन्टीको ससुराले भुन्टीलाई बुहारी तिमी कहीँ पनि जानु पर्दैन, यही घरमा आराम गरेर बस्नु, कामहरू नगर्नु भनेर घरबाट बाहिर निक्लिएका हुन्छन्, तब भने भुन्टीकी सासूले भुन्टीलाई निकाल्न अनेक षड्यन्त्र रचिरहेकी हुन्छिन्। हो दर्शकबिन, उता ससुराले त भुन्टीलाई माइत जानबाट रोकेर राखेका छन् भने यता सासूले भने भुन्टीलाई जसरी पनि यो घरबाट निकालेरै छोड्छु भन्ने अठोटका साथ भुन्टीलाई अनेक लालचाना लगाउँदै भूपेन्द्रलाई फोन गरेर भक्को नभएको कुरा समेत लगाएर उचालिरहेकी हुन्छिन्। हो दर्शकबिन, बिचरी भुन्टी भने अब यो घरबाट म कहीँ पनि निक्लेर जाँदिन, म किन यो घरबाट निक्लेर जाने, जाने परे यस्तै चोथाले सासू र नन्दा निक्लेर जान्छन्, यो घरमा त म बसी बसी खान्छु भनेर आँट गरेर बसेकी भुन्टीलाई भने सासूले नाना भाती भनेर ससुराले त तँलाई अहिले भर्खरै निक्लेर जा भनेका छन्, तेरो अगाडि पो ससुराले निक्लेर जा बुहारी भन्न नसकेको रे, अघि भर्खरै फोन गरेर भुन्टीलाई त्यो घरबाट अहिले नै निकालेर माइत पठाइदे भनेका छन्। हेर भुन्टी, बेलुका ससुरा आइन्जेलसम्म त जसरी पनि यो घरबाट निक्लेर जानुपर्छ रे भनेर भएको नभएको कुरा भुन्टीलाई सुनाएकी हुन्छिन्। बिचरी भुन्टीले भने ससुरा बुवाले नि मलाई साँच्चीकै त्यस्तो भन्नुभएको हो र भनेर कल्पना गरेकी हुन्छिन्। हुन त के थाहा कसको मनमा को नै पस्न सक्छ र भनेर भुन्टी भने साह्रै दुखी भएकी हुन्छिन्। बिचरी भुन्टी, सबैले मलाई हेला गर्छन्, नन्दा सासू हुँदा हुँदा बुढा देउर सबैले मलाई हेला गर्छन्, ससुराको मायाले मात्र के नै छेक्न सक्थ्यो र, ससुरा बुवाले नै घरबाट निक्लेर जा भन्नुभएको रहेछ भने म यो घरमा अब एकछिन पनि बस्दिनँ भनेर निक्लिएर माइत जान खोजेकी हुन्छिन्। यो देखेर भने भुन्टीकी सासू र नन्दा धेरै खुसी भएका हुन्छन्। अब भने भुन्टी माइत गई, अब भने यो घरमा शान्ति मिल्ने भयो भनेर बालकुमारीले भनिरहेकी हुन्छिन्। तर भुन्टीकी नन्दा भूमिकाले भने के को आनन्द हुनु आमा, यसको माइती कति नै यसलाई पाल्न सक्ने हैसियत केही छैनन्, के थाहा दुई चार दिनमा फेरि फर्केर पनि त आउन सक्छ भनेर कुरा गरिरहेकी हुन्छिन्। कुमारीले भने हो हुन त यसको माइती धनी हैसियत भएको खालको भए पो यसलाई पालेर माइतमा राख्न सक्नु, यसको माइतीमा ज्याला मजदुरी गरेर खानेको सन्तान के को यसलाई पालेर त्यहाँ माइतमा राख्न सक्नु भन्दै अनेक थरी भनिरहेकी हुन्छिन्। माइतीमा त खुब ज्याला मजदुरी गरेर खानेकी छोरी अहिले यहाँ रानी जसरी बस्न पाएकी थिए, यसलाई मातो लागेको त हो नि भनेर बालकुमारीले भनेकी हुन्छिन्। तर भूमिकाले भने के थाहा आमा, यसले ज्याला मजदुरी गर्ने खालको केटी भए पो यो त दुनियाँ केटाहरूसँग लागेर हिँड्थी होली, त्यही केटाहरूसँग हिँडेर आमा बालाई पालेकी होला भनेर भूमिकाले भन्छिन्। भुन्टीकी सासूले पनि होला होला भूमिका, तैँले चाहिँ अहिले आएर ठिक कुरा गरिस्, यसले त के को ज्याला मजदुरी गरेर खाने, यो त दुनियाँको छोराहरूलाई बिगार्दै दुनियाँसँग डुलेर अनि त्यही पैसाले चाहिँ बाउआमा पालेकी हुनुपर्छ भनेर भनेकी हुन्छिन्। यो सुनेर भने भुन्टी रिसले आएको हुन्छिन् र कोदालो बोकेर सासू र नन्दालाई हान्न आएको हुन्छिन्। हो दर्शकबिन, के भुन्टीले त्यो कोदालो सासूलाई र नन्दालाई पक्कै हान्छिन् होला त? हजुरहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला।